Hello everyone, this is Subin Shrestha. Today we are officially kicking off our YouTube channel, Stories of Studying Abroad. Through this channel, we'll share experience of students who have studied or who are studying in countries like USA, Canada, Australia, European countries, and so on. In future, we'll also speak with few individuals who have studied abroad or who have worked abroad and returned to Nepal and learn about their first-hand experiences. In the first episode, I'm going to speak with Surendra Shrestha, who is currently working in Australia. Surendra and I have completely different background, and we're going to talk about our experiences. So let's welcome Surendra.
छ।
यो ठिक छ।
ठिक छ।
सब ठिक छ।
के भन्दैछ?
सबै ठिकै छ। Thanks होइन, तिम्रो फर्स्ट गेस्ट हो, म एकदम प्रिभिलेज फिल गर्दैछु म।
म कन्फ्युज छु कि म गेस्ट हो कि होइन होस्ट हो भनेर।
पछि पछि पालो पालो हुन्छ नि, एकअर्कालाई क्वेसन सोध्दा नि अनि त्यो कन्फ्युजन छ अनि बढ्छ पछि। अरू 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 एपिसोडहरूमा हुन्छ नि, कुनै दिन म पनि होस्ट हुन पाउँछु कि होइन।
बिस्तारै।
आइडिया चाहिँ कन्सेप्ट चाहिँ मलाई रमाइलो लागिरहेको छ अभियसली। फ्री टाइममा, त्यही त, फ्री टाइममा आफ्नो एक्सपिरियन्स सेयर गऱ्यो होइन।
त्यही अब त्यही अब कतिजना बाहिरको पढाइको बारेमा बुझ्न खोजिरहेको हुन्छ नि त। अनि त्यो एउटा
पढाइ मात्र होइन कि अब वर्क लाइफहरू कस्तो हुन्छ होइन।
वर्क लाइफ। एक्ज्याक्टली।
फेरि कतिजना सोचिरहला यिनीहरूले भएभरको नेपालीहरूलाई बाहिर लाने इन्करेज गर्न लाग्छ भनेर, त्यस्तो पनि होइन, त्यस्तो पनि नसोचौँ।
यस्तो होइन। अन्त बाहिरको नेपाल त्यो अब एक्सपिरियन्स लिएको राम्रो मेरो विचारमा चाहिँ बाहिर सर्टन इयर्सलाई आएर भए पनि एटलिस्ट।
राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो मान्छे बाहिर गएर पढ्यो, बाहिर गएर काम गऱ्यो भन्दैन, त्यस्तो देशको माया, देशलाई माया मार्यो भनेर सोच्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। फनी Story छ, फनी स्टोरी सुनाउँछु तिमीलाई म।
सेम here. हुन्छ।
ए पहिला पहिला साथीहरू बाहिर गयो नि त, तिमीहरू मभन्दा अगाडि गएको हो होइन, तिमी निरोज मभन्दा अगाडि गएको, अनि पछि निरोजको बहिनी भाइ बहिनीहरू सबै भेट्दाखेरि चाहिँ अनि पछि त्यस्तै के थियो कि दसैँ के समथिङ के के थियो होला, अनि अभियसली भेट हुन्छ होइन। अनि फिरोज पनि थियो कि, अनि सबैजना थियो। अनि पछि अब हामीसँग कुरा भयो, अनि बहिनीहरूलाई निरोजको याद आयो, निरोजको याद आयो। अनि दाइ बाहिर छ यता त कुरा गरिरहेको थियो, दाइ बाहिर छ स्याड थियो कि।
ए
अनि म चाहिँ अब कार्टुन होइन, म चाहिँ अनि के भएर दाइ बाहिर भएर के भएर देश विकास गर्न हामी छौँ नि भन्दै गफ हानिरहेको थियो कि त्यो।
पछि आफै बाहिर गइदियो नि।
त्यही अनि पछि आफै बाहिर गएँ, पछि आफै बाहिर पुग्यो। अनि पछि होइन अब फोटो अपलोड गरेँ, फोटो त आउँछ नि त, फोटो अपलोड गरेँ। अनि कमेन्ट सेक्सनमा के थियो भन्न न, त्यही बहिनीले होइन अब देश हामी विकास गर्छौँ नि भनेर कमेन्ट लेखिदिइरहेको त्यही कमेन्ट। अनि त पुरै स्म्यास हान्दै सबजना मान्छेहरूले चाहिँ अब उसैले यति जोक हानेर आउँथेन बाहिर जाँदाखेरि। अनि सबजना हो कोही बाहिर जाँदाखेरि दाइले यस्तै यस्तै गफ हान्नुहुन्थ्यो नि, यस्तै यस्तै डायलग हान्थ्यो भनेर पुरै लेखिरहेको। अनि पछि अब जस्टिफाई गर्नु पऱ्यो नि त, आफू पनि बाहिर पुगिसक्यो होइन। अनि मैले चाहिँ के लेखेँ भन्दाखेरि हामी सबै यो वर्ल्डको सिटिजन हौँ होइन, अनि पछि हाम्रो रेस्पोन्सिबिलिटी होल वर्ल्डमा छ भनेर लेखेको।
ग्लोबलाइजेसनको जमाना छ होइन।
काइन्ड अफ हुन्छ नि गफ गफ गाफ यति रमाइलो कुराहरू।
अनि तिमी अस्ट्रेलिया कहिले गएको? 2016 या 17मा गएको होइन?
होइन जस्तो लाग्यो। सो पखाइ म क्यालकुलेट गर्छु। यो 21 भयो होइन, 4 वर्ष अगाडि भनेपछि कति हो कि 2017तिर हो कि?
17तिर होला त्यही। म चाहिँ युएस 2015मा आएको थिएँ नि त। म र निरज चाहिँ त्यही टाइममा आएको।
म त्यो टाइममा होला, म चाहिँ 2017मा आएको थिएँ। म चाहिँ अब यहाँ चाहिँ वाइफसँग आएको होइन, वाइफसँग आएको उसको हायर स्टडीको लागि। ऊ हायर स्टडी गर्न चाहन्थ्यो, ऊ आयो। अनि म पनि सँगै आएँ होइन, सँगै आएँ। अनि म चाहिँ अब सपोर्ट गर्दै। अनि अभियसली मेरो आफ्नो पनि इन्ट्रेस्ट के थियो भन्दाखेरि आफ्नो प्रोफेसनल लाइफ अलि अलि च्यालेन्ज कस्तो हुन्छ होइन, नेपालमा काम गरिसक्यो केही वर्ष, अब यहाँ कस्तो हुन्छ भनेर होपफुली हुन्छ नि के नयाँ कुरा सिकिन्छ भनेर अभियसली
त्यो त हो।
मेन एम त त्यही हो।
कस्तो छ एक्सपिरियन्स गर्नलाई हुन्छ, कस्तो हुन्छ लाइफ, यहाँको लाइफ कस्तो हुन्छ, यहाँको वर्क लाइफ कस्तो छ होइन, त्यही कुराहरू थाहा पाउनलाई आयो। मेरो त बोरिङ छ, मेरो खासै इन्ट्रेस्टिङ छैन, किनभने अब यहाँ आएर सिधै काम गर्न थालेँ होइन, सिधै काम गर्न थालेँ, पढ्नु पनि पढिएन, त्यस्तो अनपढ पनि होइन, कस्तो सुनेको पढ्नु पनि पढिएन, मास्टर्स चाहिँ गरेन मैले। तर यहाँ आउनु बित्तिकै काम गर्न थालिहालेँ, प्रोफेसनल लाइफ हुन्छ नि।
काम खोज्दा चाहिँ कस्तो भयो त नेपालको हुन्छ नि डिग्री कतिको सजिलो या गाह्रो?
म पहिले यहाँ आउँदाखेरि चाहिँ कन्फिडेन्ट नै थिएँ कि IT हो, सफ्टवेयर इन्जिनियर हो होइन, त्यसमै काम पाउँछ भनेर कन्फिडेन्ट चाहिँ थिएँ। त्यो हुन्छ नि आफ्नो स्किल सेट एउटा आफ्नो कन्फिडेन्स हुन्छ नि, आफू कति क्यापेबल छ भने त्यो कन्फिडेन्स भएपछि जहाँ पनि काम पाइहाल्छ टाइप हुन्छ नि त। अनि अभियसली अब यहाँको इन्भाइरोमेन्टहरू थाहा थिएन, कहाँ यहाँ इन्डस्ट्री कस्तो छ, यहाँ के छ थाहा थिएन। तर अब आफ्नो एकहोरो माइन्ड चाहिँ कस्तो थियो भन्दाखेरि पाउँछ हुन्छ नि, पाउँछ, के के केही अरू अरू कामहरू केही सिक्नुपर्छ पर्दैन यता होइन। आफूलाई हेरेर अब त्यो यहाँ आउँदाखेरि भात पनि पकाउन आउँदैन थियो, भात पनि पकाउन आउँदैन थियो। अनि हुन्छ नि अब नेपाल कस्तो हुन्छ, डिपेन्डेन्ट लाइफ हुन्छ होइन, घरमा सबै अरूले गरेर आउँछ, दिदीहरू भाउजूहरू हुन्छ नि, मम्मी अब गरेर आउँछ सबले, मम्मीहरू के फेरि हो मा।
त्यो त हो।
अनि यहाँ आएँ, वर्क लाइफ चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ आएँ, अब एक महिना जति यताउता घुमेँ होइन, बाहिर आएपछि घुम्नु पऱ्यो नि यसो यताउता घुमेँ, रमाइलो भयो। अनि यहीँ ल्यापटप पनि यहीँ किनेँ, यहाँ खर्च गर्नलाई भनेर पठाएको पैसा ल्यापटप किनेँ, यहीँ ल्यापटप किनेँ। अनि त्यो म्याक किनेको त्यो पनि ए अहिले यसो फर्केर हेऱ्यो भने चाहिँ उल्लु नै हो कि सबले भन्थ्यो कति किन त्यत्रो महँगो सामान किनेको भनेर। मलाई चाहिँ अब यो किनेपछि अरू किनिँदैन, यही हो हुन्छ नि, दसौँ वर्ष चलाउँछ टाइपको सोच थियो नि त। अनि पछि किनेँ, अनि किनेर त्यहीँ ल्यापटपबाट जब एप्लाई गर्न थालेँ। अनि एप्लाई गर्न थालेँ, अनि पछि रेस्पोन्स चाहिँ आउँदो रहेछ यहाँ जब एप्लाई गर्दाखेरि रिक्रुटरहरू हुँदो रहेछ, अनि रिक्रुटरहरूले चाहिँ रेस्पोन्स दिँदो रहेछ मजाले। अनि हुन्छ नि त्यो मोस्टली पोजिटिभ थियो कि एप्लाई गर्दाखेरि। अनि कल आउँथ्यो होइन, फोन कल गर्थ्यो। अभियसली सिभी हेर्छ उनीहरूले, अनि सिभी हेरेर फोन कल गर्छ। फोन कल गर्दाखेरि अब कुरा राम्रै हुन्थ्यो होइन। अनि कुरा भएको सुन्दाखेरि चाहिँ सजिलै काम पाउँछ क्या या जस्तो फिल भएको हुन्छ नि, सबले मजाले कुरा गरिरहेको। अनि तर कतिले चाहिँ क्यान्सल गर्ने कि हुन्छ नि, अनि कतिले क्यान्सल गर्ने, कतिले अब फलो ब्याक पनि नगर्ने हुन्छ नि, एकचोटि कुरा भइसकेपछि अभियसली।
ए
अनि फ्रेस यहाँ आएको भएर चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि स्ट्याक ओभरफ्लो होइन, स्ट्याक ओभरफ्लोमा जबहरू हुन्छ, सफ्टवेयर इन्जिनियरिङको जबहरू हुन्छ। मैले चाहिँ त्यहाँ एउटा कम्पनी भेटाएँ, अनि आफ्नो आफ्नो स्किल सेटसँग मिल्थ्यो होइन, अनि एप्लाई गरेँ मैले। अनि त्यहाँ एप्लाई गरेपछि अब स्ट्याक ओभरफ्लोमा के चाहिँ राम्रो हुन्छ भन्दाखेरि सिधै डेभलपरसँग कुरा हुन्छ है, मिडल म्यानहरू को पनि हुँदैन, मिडल म्यानको पनि हुँदैन, सिधै डेभलपरहरूले पोस्ट गरेको हुन्छ, अनि डेभलपरसँग कुरा हुन्छ कि त्यहाँ।
ए
अनि डेभलपरसँग कुरा भयो, उसले पनि के के सोध्यो, मैले पनि के भनेँ होइन, टु एन्ड फ्रो मेसेजहरू भइरहेको थियो। अनि उनीहरूलाई अलिक हुन्छ नि अब चित्त बुझ्यो होला। अनि जस इन्टरभ्यूको लागि बोलायो, इन्टरभ्यूको लागि गएँ होइन। अनि जस रमाइलो थियो, इन्टरभ्यूको लागि गएँ। अनि कति पछि अब गएको हुन्छ नि, अब डेभलपरसँग एक महिनापछि डेभलपरसँग कुरा गर्नु पाएँ, खुसी नै थिएँ कि म चाहिँ फेलो डेभलपरहरूसँग कुरा गर्नु पाएँ भनेर। अनि उनीहरूसँग कुरा गरेँ, अनि इन्टरभ्यू लियो, मोस्टली पोजिटिभ, एकदम रमाइलो थियो। अब जब इन्टरभ्यू हुन्छ नि 1 आवर लङ हुन्छ नि, तब हुन्छ नि you can understand कि होइन they like you है, यदि मन परेको छैन भने त 1 आवर कसले इन्टरभ्यू लिन्छ होइन। जस्तो त्यस्तो लामो इन्टरभ्यू हुन्थ्यो, उनीहरूले पनि रमाइलो, मलाई पनि रमाइलो भइरहेको थियो। अनि जस्ट त्यसरी नै भयो। भिसामा चाहिँ अलिक प्रब्लम भएको थियो, मेरो भिजा कन्डिसन अलिक क्लियर थिएन। भिजामा चाहिँ के लेखाएको रहेछ भन्दाखेरि फोर्टनाइटली विकली होइन, फोर्टनाइटली 40 आवर्स मात्रै काम गर्नु मिल्छ भनेर मेरो भिजामा लेखिरहेको चाहिँ।
ए 2 विक्समा 40 आवर्स?
2 विक्समा 40 आवर्स। अनि उनीहरूले त अब उनीहरूको लिगल टिम हुन्छ होइन, अनि मेरो भिजा स्ट्याटस हेऱ्यो, अनि उनीहरूले यसो हेऱ्यो, पाइसकेको जब झन्डै गएको थिएँ।
ए
एचआरले चाहिँ अब यहाँको भाषामा बोल्ने एचआरले चाहिँ यसलाई हेच भन्छ। एचआरले चाहिँ के भन्यो भन्दाखेरि तिम्रो भिजाको कन्डिसन चाहिँ कस्तो भन्दाखेरि फोर्टनाइटली 40 आवर्स मात्र काम गर्नु पाउँछ, फुल टाइम काम गर्नु पाउँदैन। हामीलाई चाहिँ विकली 40 आवर्स काम गर्न चाहिने हो, 38, 35, 38.5 hours कति चाहिने हो भन्यो। अनि अब म चाहिँ टेन्सन भयो क्या, ल उता नेपालबाट आउँदाखेरि त हुन्छ नि, फुल टाइम काम गर्नु पाउँछ भने कन्सल्टेन्सी पठाइदियो होइन। अलि अलि त्यो बेला चाहिँ अलि रियलाइज भयो कि आफूले अलि अलि रिसर्च गर्नुपर्छ, कन्सल्टेन्सीले भनेकोहरूमा चाहिँ हुन्छ नि ब्लाइन्डली चाहिँ जानु हुने। एउटा मैले यस्तो पनि लागिसकेको थिएँ कि मेरो प्रोफेसनल करियर गयो कि क्या जस्तो लागिसकेको थियो मलाई। अनि मैले के गरेँ भन्दाखेरि वेबसाइटमा सर्च गरेँ, अब इन्टरनेटमा सर्च गरेँ होइन। अनि पछि अस्ट्रेलियन गभर्मेन्टको अफिसियल पेजहरू हेरेँ, भिजाको त्यो पेजहरू सब सब पढेँ, मजाले पढेँ। अनि एउटा सेन्टेन्स लेखिरहेको रहेछ कि त्यहाँ चाहिँ के सेन्टेन्स लेखिरहेको रहेछ भन्दाखेरि एक्सेप्सन है। एक्सेप्सन चाहिँ के थियो भन्दाखेरि जसको चाहिँ स्पाउस होइन मास्टर्स बाई कोर्स वर्क अरू रिसर्च गरेको छ, उनीहरूले चाहिँ फुल टाइम काम गर्नु पाउने रहेछ कि। त्यो कुरा चाहिँ मेरो भिजाको छ जुन पेपर हुन्छ नि, त्यहाँ चाहिँ थिएन। त्यहाँ चाहिँ सिधै के लेखेको रहेछ भन्दाखेरि फोर्टनाइटली 40 आवर्सहरू काम गर्नु पाउँछ। मलाई पनि कस्तो उल्टो कि मैले पनि हेरेन कि त्यो कन्सल्टेन्सी हुन्छ भने म खबर हिँड्यो। अनि त्यो भयो होइन। अनि त्यो मैले स्क्रिनसट लिएर पुरै पोइन्ट गरेर हुन्छ नि, यहाँ यस्तो लेखा छ भनेर यता पठाएँ। अनि जस्तो केही इमेलहरू यताउता ब्याक एन्ड फोर्थ भयो। अनि उनीहरूले चाहिँ अँ मिल्दो रहेछ, मिल्दो रहेछ भने अनि काम सुरु भयो, रमाइलो भयो।
राम्रो भयो।
अनि त्यही हो, कामको सिधै काम गरेर अब अहिलेसम्म कामै गरिरहेको छु। पढाइको कुरा गर्ने हो भने चाहिँ पढ्ने मन छ, अझ नि मास्टर्स गर्ने चाहिँ मन छ होइन अब, तर हेरौँ के हुन्छ। मलाई चाहिँ अब कलेजमै गएर पढ्ने भन्दा पनि त्यो इन्टरनेटमा फ्री कोर्स वर्कहरू हुन्छ नि, जस्तै एमआइटीको ओपन कोर्स वर्क, स्ट्यानफोर्डले पनि आफ्नो पुरानो इयर्सको रेकर्डिङ भिडियोहरू अनि कोर्स वर्कहरू हालेर हुन्छ। अनि जस्ट भिडियो मात्र होइन कि उनीहरूले चाहिँ रिडिङ मटेरियल्सहरू पनि हालेर आउँछ हुन्छ नि, जस कुन कुन च्याप्टरहरू अनि के के पढ्ने भनेर अब रिडिङ मटेरियल्स हालेर आउँछ, जुन चाहिँ एकदम हेल्पफुल कि। भिडियो हेऱ्यो, भिडियोभन्दा अगाडि पहिला रिडिङ मटेरियल्स हेर्नु पर्ने रहेछ, थाहा थिएन। रिडिङ मटेरियल्स हेरेर पढेर अनि बल्ल भिडियो हेर्नु पर्ने रहेछ होइन।
त्यो केमा, एमआइटीहरूको वेबसाइटमा हेर्ने हो कि उसमा?
एमआइटीको वेबसाइटमा।
YouTube through?
भर्खरै म देखाउँछु। ए, host disable participant screen sharing भन्छ।
ए, सुरुमा गर्न बिर्स्यो नि त, अल पार्टिसिपेन्ट्स गराउन त। अल पार्टिसिपेन्ट्स, ओके, अब हुन्छ कि?
हुन्छ, धन्यवाद। के ट्याब्सहरू ओपन गरेर राखेको छैन। जस्तै अब यो भयो है, जस्तै कोर्स वर्क छ होइन, अनि यहाँ चाहिँ अब मस्ट भ्युड कोर्सेसहरू, न्यू कोर्सेसहरू के के छ। अनि मैले रिसेन्टली लिएको कोर्स चाहिँ यो है, blockchain and money.
Blockchain, crypto.
Blockchain and money, hot cake होइन, अचेल चलिरहेको छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब लेक्चर स्लाइडहरू छ, भिडियो लेक्चरहरू छ होइन, यो सबै भिडियो हो। एकदम रमाइलो छ यो प्रोफेसर, साह्रै रमाइलो छ एक्सपिरियन्स होइन, अनि बोल्ने तरिका पनि रमाइलो। अनि रिडिङ मटेरियल्सहरू जस्तै अब यहाँ टपिकहरू छ होइन, अनि पछि यहाँ रिडिङ्सहरू भयो। अनि मैले चाहिँ पहिला बुझिरहेको थिइनँ, म चाहिँ पहिला यहाँ भिडियो लेक्चर्समा जान्थेँ, यो पढ्थेँ होइन, अनि पछि रिडिङ मटेरियल्सहरू हेर्थेँ, उल्टो गरिरहेको थिएँ। अनि एउटा पोइन्ट रियलाइज भयो, अनि पहिला यो पढ्ने अनि बल्ल भिडियो लेक्चर्सहरू हेर्ने रहेछ कि। तर मेरो केसमा चाहिँ it doesn't matter, किनभने मैले इन्ट्रेक्ट गर्नु मिल्दैन नि त प्रोफेसरसँग, क्वेसन छ भने सोध्न मिल्दैन होइन, त्यो एउटा डाउन साइड छ। तर गुड के, क्वालिटी राम्रो छ भनौँ न। अब यो रेकमेन्डेड रिडिङ्सहरूले पढ्दाखेरि कति कुराहरू क्लियर हुन्छ, अनि यो भिडियोहरूमा पनि कति कुराहरू हुन्छ नि, अब सर्टमा सबै कुरा एक्सप्लेन गर्दैन अभियसली, एकदम सर्टमा सबै कुराहरू भन्न चाहिँ भन्छ। रमाइलो छ भनौँ, फ्रीमा पढ्न पाइरहेछ, राम्रो राम्रो टाइम हो यो। इमेजिन गर न त्यो बेला हुन्छ नि, पहिला यस्तो यस्तो पढ्न पाउँदैन थियो होला यो पहिला पहिला हुन्छ नि, इन्टरनेटको ब्यान्डविथ बढेपछि भनौँ न, यो भिडियोहरू मल्टिमिडियाहरू यताउता सिक्ने जस रमाइलो छ।
त्यही हो, टेक्नोलोजी इम्प्रुभमेन्टले गर्दाखेरि।
त्यही त। अनि यस्तो कुराहरू हुन्छ नि, अब गएर पढ्नुपर्छ भन्ने पनि छैन अब त हुन्छ नि, आफ्नै फ्री टाइममा मजाले पढ्यो। स्ट्यानफोर्डको पनि छ टन्नै, स्ट्यानफोर्डको आफ्नै छ कम्प्युटर इन्जिनियरिङ। यता पहिला कम्प्युटर इन्जिनियरिङको कम्प्युटरमा मास्टर्स गरौँ कि भनेर पनि यसो चेक गरेको थिएँ होइन। कहिले म्याथमेटिक्समा गरौँ जस्तो पनि लाग्छ होइन, मन मन घुमिरहन्छ। अनि यसो ब्राउज गर्ने अनि त्यहाँ हुन्छ है, जस्ट इन केस हुन्छ नि अब टाइमहरू मिल्यो भने पढ्नलाई भनेर राखिरहेको छ।
त्यही आफ्नो नलेज ग्रो गर्ने हो अब जसरी हुन्छ होइन।
अब ओन्ली डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू पढ्यो भन्दा पढ्दाखेरि डिग्री आउँदैन होइन, तर नलेज त त्यही आउने होइन।
त्यही नलेज इम्पोर्टेन्ट होइन।
त्यही त। अनि गुड थिङ अबाउट यो सफ्टवेयर इन्डस्ट्री चाहिँ कस्तो भन्दाखेरि अब जहाँ काम गर्न गयो नि कसैले अहिलेसम्म डिग्री दियो भनेर प्रुफ मागेको छैन कि हुन्छ नि। अभियसली कति पढाएको छ भने सोध्छ, तर यति भन्यो भने उनीहरू डिग्रीको मतलब छैन कि। उनीहरूलाई जस्ट के मतलब छ भन्दाखेरि काम गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ फोकस हुन्छ उनीहरू।
काम। यप।
यति पनि सम्म देखाएको छ कि अब सफ्टवेयर इन्डस्ट्रीमा हुन्छ नि मान्छेहरू रिटेलिङमा काम गरेको हुन्छ होइन। एकजना मान्छे मैले भेटेको एउटा कम्पनीमा, अनि उसले चाहिँ 6 महिनाको कोर्स लिएछ, प्रोग्रामिङको 6 महिनाको कोर्स लिएछ।
अँ अँ
अनि इन्टर्नसिप आयो, इन्टर्नसिप गर्न आयो कम्पनीमा, इन्टर्नसिप दियो।
ए
अनि इन्टर्नसिप गऱ्यो कति महिना, 3 महिनासम्म इन्टर्नसिप गऱ्यो। अनि पछि जुनियर डेभ भएर छिर्यो कम्पनीमा। इमेजिन गर कति सजिलो छ यो चाहिँ प्रोफेसनल काम पाउनलाई।
अँ सजिलो छ।
अब सबै प्रोफेसनल नमिल्ला। अब डक्टरहरूको पनि अब अनलाइन पढ्छु हुन्छ नि, अनलाइन डिग्री चाहिँदैन, अनलाइन गर्छु भन्ने मिल्दैन। अब तर फोर्चुनेटली हाम्रो त्यो सफ्टवेयर इन्जिनियरिङमा चाहिँ हुन्छ नि त्यो चाहिँ एकदम फ्लेक्स छ भनौँ न त्यो होल इन्डस्ट्री। त्यही हो मेरो चाहिँ। अब तिम्रो सुनाऊ, तिम्रो र मेरो जर्नी अलिक डिफ्रेन्ट छ होइन। तिम्रो सुनाऊ।
मेरो त कम्प्लिटली डिफ्रेन्ट छ। मेरो त फुल्ली एकाडेमिक ब्याकग्राउन्ड भयो होइन।
तिम्रो त
त्यो अब नेपालमा चाहिँ पुल्चोक पढ्दाखेरि नै साथीहरूसँग कुरा हुन्थ्यो, अनि यसो बाहिर पढ्न जाने जस्तो कुरा हुन्थ्यो कि पहिलादेखि नै। म चाहिँ फोर्थ इयरतिरै जिआरई क्लास गएको थिएँ। जिआरई चाहिँ अब त्यो बेला पनि दिनु पर्थ्यो, त्यो स्कोर अनुसार युनिभर्सिटी पाउने, कस्तो युनिभर्सिटी जोइन गर्ने, त्यो सबै हुन्थ्यो कि। अनि जिआरई गर्न गएँ, त्यसपछि पुल्चोकबाट ग्रेजुएट भएपछि अनि युनिभर्सिटीहरू हेर्न थालिहालेँ कि। अनि त्यो काम म पनि नेपालमा काम गरेको थिएँ, त्यही 1.5 इयर जस्तो काम गरेँ। त्यो काम गर्दा पनि अब कन्टिन्युसली अब कसरी एप्लाई गर्ने, कसरी एप्रोच गर्ने भन्ने हुन्छ नि प्रोफेसरहरूलाई। हाम्रो चाहिँ अब ग्रेजुएटमा चाहिँ के हुन्छ भन्दा masters or PhD, usually for PhD होइन। त्यो प्रोफेसरहरूलाई कन्ट्याक्ट गर्ने अनि फन्डिङ छ कि छैन सोध्ने कि, या कसैको ल्याबमा रिसर्च एसिस्टेन्टको जस्तै प्रोफेसरले फन्डिङ एप्लाई गर्छन् कुनै एउटा प्रोजेक्टको लागि, त्यो फन्डिङ पाएर अनि त्यो चाहिँ स्टुडेन्टलाई स्पोन्सर गर्ने हो कि उनीहरूलाई काम गर्ने मान्छे चाहियो ल्याबमा। त्यस्तोमा चाहिँ अब रिसर्च एसिस्टेन्टसिप भनेर दिन्छ, त्यसको लागि चाहिँ प्रोफेसर खोज्नुपर्छ कि। अनि मैले चाहिँ युनिभर्सिटी हेर्थेँ, युनिभर्सिटीमा प्रोफेसरलाई इमेल गर्थेँ, अनि इमेल चाहिँ एउटै हुन्थ्यो, कमन इमेल हुन्थ्यो, नाम फरक हुन्थ्यो कि होइन।
सबैलाई फरवर्ड मात्रै गर्नु।
जस्तै प्रोफेसरको नाम फरक हुन्थ्यो, अनि कुनै कुनै एउटा दुइटा लाइन चाहिँ फरक हुन्थ्यो, जस्तै कुनै चाहिँ फिल्ड फरक हुन्छ, मेजर फरक हुन्छ, जस्तै मेकानिकल इन्जिनियरिङभित्रै डिफ्रेन्ट उसमा मेजर काम गरेर हुन्छ, त्यही अनुसार हल्का डेडिकेटेड चाहिँ हुन्थ्यो, तर मोस्ट अफ the email चाहिँ जेनरली हुन्थ्यो। अनि त्यो इमेल गर्थेँ मैले यति, I don't remember होइन मैले कतिजना इमेल गरेँ होला कि
त्यो सजिलो रहन्छ भनेपछि।
एउटै युनिभर्सिटीको।
अब मेरो थट चाहिँ के थियो भन्दाखेरि अब पुल्चोक कलेजमा पढेपछि त्यहाँ एउटा कसै कतै इमेल सुट गरेपछि त्यस्तो गाह्रो नहोला जस्तो लाग्थ्यो, त्यस्तो होइन भनेपछि।
त्यस्तो चाहिँ हुन्न।
ए भनेपछि एक्स
जस्तै अब सबै प्रोफेसरसँग फन्डिङ भएर हुन्न नि त, कति त इमेलमा त्यो के अरे युनिभर्सिटीको वेबसाइटमा प्रोफेसरको इमेल आइडी हुन्छ, तर उनीहरूको इन्डिभिजुअल वेबसाइट कमैको हुन्छ कि। जस्तै इन्डिभिजुअल वेबसाइटमा पनि लेखिरहेको हुन्छ स्टुडेन्ट खोजिरहेको छ कि छैन भनेर, अनि त्यो इनकेस खोजिरहेको छ भने चाहिँ अब लगभग रेस्पोन्स आउँछ होइन। नत्र हामीले मैले चाहिँ मेरो चाहिँ खास नराम्रो एप्रोच भनौँ न, मैले चाहिँ सबैलाई पठाएँ, त्यो सेलेक्टिभलाई नपठाएर सबैलाई पठाएँ, त्यही भएर हो। तर
कसो सरी सेलेक्टेड र सबैले पठायो भन्नाले?
जस्तै मैले चाहिँ सेलेक्ट गरिनँ कि यो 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 प्रोफेसरको यो ग्रुपमा हेरेर होइन, जस्तै भ्याकेन्सी छ कि छैन हेरेर नभई जस्तै त्यो युनिभर्सिटीको वेबसाइटमा गएर प्रोफेसरको लिस्टिङ हेरेँ, सबै प्रोफेसरको इमेल आइडी लिएँ, अनि
ए ए सबैलाई पठाइदियो।
इमेल ननस्टप इमेल सुट गर्न थालेँ कि। त्योभन्दा चाहिँ आफ्नो जस्तै सेलेक्टिभ प्रोफेसर्सको रिसर्च ग्रुपको वेबसाइटमा पोस्टिङ छ भने चाहिँ त्यो I think that be good होइन।
That better.
त्यस्तो गरेँ। अनि रेस्पोन्स पनि आउँथ्यो, रेस्पोन्स नआएको त होइन, कतिको चाहिँ अब हाम्रो ल्याबमा अहिले भ्याकेन्सी छैन भनेर आउँथ्यो।
Sorry
अनि सरी, त्यही सरी,
सरी सरी भनेर रेस्पोन्स आउँथ्यो। रेस्पोन्स चाहिँ दिन्छ उनीहरूले, इग्नोर चाहिँ गर्दैन।
इग्नोर म्याक्सिममले त इग्नोर नै गर्छन्।
इग्नोरै गर्छ।
कोही कोही चाहिँ अहिले छैन पछि कन्ट्याक्ट गर जस्तो कुरा गर्छन्, कोही कोही चाहिँ छैन अहिले फन्डिङ छैन भन्छन्। अनि मेरो चाहिँ अब युनिभर्सिटी अफ एलाबामाको एकजना प्रोफेसरले रिप्लाई गर्यो, अनि त्यो थ्रु कुरा गर्दै जाँदाखेरि पछि सबै भयो। अनि म गएँ। त्यही हो। त्यस मास्टर्स प्लस म चाहिँ डिरेक्ट पिएचडी भनेर गएँ। डिरेक्ट पिएचडी भन्दा कस्तो हुन्छ भने अलिक टाइम सेभ हुन्छ जस्तो लाग्यो, किन मास्टर्स गर्नु, मास्टर्स डिग्री चाहिँदैन, सिधै अब ब्याचलर पछि सिधै पिएचडी लिन पाइन्छ भन्ने भयो। अनि अब रिसर्च मेन त रिसर्च फोकस हुन्छ नि त पिएचडीमा। अब मास्टर्स एउटामा गरेर पिएचडी अर्कोमा गरेपछि किन पिएचडीलाई टाइम दिनुपर्ने त लगभग उस्तै हुन्छ रिसर्चको लागि। त्यही भएर अब डिरेक्टली त्यही फिल्डमा जान पायो भने चाहिँ पिएचडी चाँडै आउँछ कि जस्तो लाग्यो।
ए,
त्यही,
अनि पिएचडी कस्तो हुँदो रहेछ? रमाइलो हुन्छ रिसर्च?
एक्सक्युज मी, रिसर्च हेरी अब आफ्नो इन्ट्रेस्ट अनुसार हुन्छ। अब आफूलाई इन्ट्रेस्ट भएको छ भने त रमाइलो हुन्छ होइन, किन अलिक च्यालेन्ज त हुन्छ नै। तर आफूलाई अब इन्ट्रेस्ट छैन भने चाहिँ फ्रस्ट्रेसन चाहिँ धेरै नै हुन्छ पिएचडीमा, किनभने प्रोफेसर लगभग डिमान्डिङ हुन्छन्, उनीहरूलाई अब फन्डिङ थ्रु गर्ने हो नि त रिसर्च एसिस्टेन्सीबाट त, त्यसमा पनि रिजल्ट चाहिरहेको हुन्छ उनीहरूलाई, रिजल्ट चाहिरहेको हुन्छ अनि अलिक पुस गर्छन् होइन।
ए, रिजल्ट चाहिरहन्छ उनीहरूले।
म पनि सुरुमा त फ्रस्ट्रेट भएको थिएँ नि, आएँ कोर्सहरू लिनु पर्थ्यो, जस्तै कोर्समा क्लासमा टाइम दिनु पऱ्यो, इक्जामहरू आएर हुन्थ्यो, असाइनमेन्टहरू हुन्थ्यो, त्यसै प्रोफेसरले हरेक विक रिपोर्ट बुझाउनु पर्थ्यो के के गरेँ भनेर।
तर ए, ए, ए,
अनि त्यो त्यही क्लास जाँदा ल्याबमा त्यो गर्दा गर्दै टाइम त धेरै जान्थ्यो।
अनि
तर त्यो सुरुमा युज टु नभएर पछि त युज टु भएपछि टाइम म्यानेजमेन्ट सहिलो हुन्छ, ठिकै हुन्छ।
यसो भनेपछि फुल त्यहाँ गएपछि चाहिँ अब स्कलरसिप आयो भने फुल एजुकेसन, काम गर्नु पऱ्यो कि परेन तिमीहरूले?
काम भन्नाले हाम्रो स्टाइपेन्ड आउँथ्यो, जस्तै स्टाइपेन्ड भनेको स्यालेरी भनौँ न, Some kind of salary नै भनौँ।
के के हो त्यो भने? ए okay.
त्यो हाम्रो जस बाहिर ग्रेजुएट स्टडिज गर्न जानेहरू चाहिँ मोस्टली फर युएसए होइन, रिसर्च एसिस्टेन्ट र टिचिङ एसिस्टेन्ट थ्रु जाँदा चाहिँ फुल्ली फन्डिङ हुन्छ कि, फुल्ली फन्डेड हुन्छ। जस्तै अब क्लासहरूलाई केही पैसा दिनु परेन, प्लस उनीहरूले चाहिँ अब त्यो लिभिङ कस्ट हेरेर उनीहरूले सर्टेन एमाउन्ट अफ मनी दिन्छ, उनीहरूले अब मन्थली स्यालेरी दिन्छ भनौँ न।
ए, त्यो पनि कभर गरिदिन्छ।
जस्तो स्यालेरी स्टाइपेन्डले पुग्छ मजाले बस्नलाई खानलाई। त्यो हजुर
घुम्नलाई पुग्छ पुग्दैन? घुम्नलाई पुग्छ पुग्दैन?
घुम्नलाई होइन, अलिअलि घुम्नलाई त पुग्छ पनि।
पुग्छ। देश छोड्नलाई पुग्दैन? युरोप घुम्नु जानु पऱ्यो, स्पेन पऱ्यो, युरोप घुम्नु पऱ्यो भने पुग्छ पुग्दैन?
देश त्यो चाहिँ अब डिपेन्ड, 2 वर्षमा एकचोटि जाने हो कि होइन।
भनेपछि जस इनफै आउँदो रहेछ, इनफै आउँदो रहेछ।
स्टाइपेन्ड राम्रै दिन्छ जस। अनि त्यो चाहिँ एरिया हेरी हुन्छ, जस्तै महँगो सिटीहरूमा अलिक बढी दिन्छ, अनि कम जस युनिभर्सिटी एरिया भनौँ न, अलि रुरल एरियातिर भयो भने चाहिँ अलिक कम दिन्छ, तर पुग्छ त्यो जता जता जुन युनिभर्सिटी गए पनि।
त्यो अब त्यो एरियाको लाइफस्टाइल कस्तो छ त्यही अनुसार हो कि एकोमोडेसन कतै महँगो कतै सस्तो हुन्छ।
एकोमोडेसन जस्तै क्यालिफोर्निया, म्यासाचुसेट्सहरूमा एकदम महँगो छ कि, लिभिङ कस्ट चाहिँ धेरै महँगो छ, अनि त्यहाँ चाहिँ अलिक स्टाइपेन्ड बढी हुन्छ। जस्तै म गएको युनिभर्सिटी अफ अलाबामा टस्कलुसामा चाहिँ त्यो चाहिँ युनिभर्सिटी टाउन मात्रै हो कि, त्यहाँ चाहिँ लिभिङ कस्ट त्यस्तो हाई छैन, त्यही भएर उता चाहिँ कम हुन्छ। तर त्यो युनिभर्सिटीहरूले दिँदाखेरि त्यो हेरेर दिन्छ, लोकालिटीको त्यो खर्च एस्टिमेट गरेर दिन्छ कति चाहिन्छ होला भनेर मन्थली युज गर्न। त्यही आयो।
राम्रो हो। पढाइको लागि चाहिँ मलाई चाहिँ युएस राम्रो लाग्छ। अब अभियसली अब अरू ठाउँ गएको छैन होइन, अब तिमी अस्ट्रेलिया युएस गएको छ होइन, तिमीले भन्यो युएसको कुरा, अनि म अस्ट्रेलियाको छ। यहाँको पढाइको यताउता हेर्दाखेरि चाहिँ I think US is better. Scholarship यताउताले गर्दाखेरि पनि होइन, फन्डिङहरू यताउता आउँछ। यहाँ चाहिँ अब मैले सर्च नगरेको पनि हो कि अब मेरो कन्ट्याक्टमा पनि कोही छैन जसले चाहिँ स्कलरसिपमा पढ्न आएको छु भनेर पनि छैन है। अनि युएसमा चाहिँ धेरै छ, युएसमा धेरै साथीहरू गएको छ, अनि त्यहाँ अलमोस्ट अल होइन विथ इन स्कलरसिप, स्कलरसिपमा गएको छ, पढाएको छ, फन्डेड छ होइन, रिसर्च गरेको छ। त्यो जस राम्रो ठाउँ हो पढ्ने मान्छेहरूको लागि चाहिँ यो चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
राम्रै हो। जस्तै अब फन्डिङहरू भइरहेको हुन्छ प्रोफेसरसँग, प्रोफेसरको फन्डिङ भयो चाहिँ रिसर्चमा थ्रु भयो, डिपार्टमेन्टल फन्डिङ पनि हुन्छ एट प्लस। जस्तै टिचिङ प्रोफेसरले टिचिङ गरेर हुन्छ नि त, अब उनीहरूको कपीहरू चेक गर्ने टाइम भएर आउनु या अफिस आवर्सको लागि टाइम भएर आउनु, अनि उसको लागि त्यसको लागि चाहिँ स्टुडेन्टहरू राख्छन् कि टिचिङ असिस्टेन्ट भनेर। अनि हामीले काम गर्ने भनेको as a student 20 hours per week हो कि। जस्तै टिचिङ एसिस्टेन्ट भयो भने रिसर्च एसिस्टेन्ट भयो नि 20 आवर्स पर विकको अनुसारले काम चाहिँ हुन्छ। अब रिसर्च एसिस्टेन्ट भयो भनेपछि चाहिँ गाह्रै हुन्छ नि टाइम मेजर गर्न चाहिँ 20 आवर्स भन्छ नि, तर अब रिसर्च त आफ्नै लागि गर्ने जस्तो हुन्छ, त्यही भएर त्यो टाइम चाहिँ हेरिन्न, सकेसम्म काम गर्ने जस्तो हुन्छ। टिचिङमा चाहिँ अब क्लासै लिनुपर्ने, कपी चेक गर्नुपर्ने, त्यसमा चाहिँ अलिक फिक्स्ड टाइपको हुन्छ। डिपार्टमेन्टले हेरेर कतिवटा कोर्समा लगाउने, कसको कुन प्रोफेसरलाई दिने एसिस्टेन्टहरू, त्यो चाहिँ डिपार्टमेन्टले हेर्छ। त्यही भएर पनि उस भएको फन्डिङहरू भएको हो, किनभने म्यान पावर चाहिने हो नि त रिसर्चको लागि, टिचिङ त्यो उसको लागि, ग्रेडिङहरूको लागि। त्यही भएर बोथ वेज प्लस साइड छ। उनीहरूले पनि अब अलि कम पैसामा वर्कफोर्स पाए जस्तो भयो होइन, प्लस स्टुडेन्ट पनि पायो।
हामीले स्टुडेन्ट पायो,
अनि स्टुडेन्ट पनि अब ग्रेजुएट हुन्छ नि त, ग्रेजुएट रेट बढ्छ, रेसियो बढ्छ, स्टुडेन्टलाई चाहिँ पढ्न पायो, प्लस आफ्नो खर्च लागेन भन्ने प्लस दुवैलाई प्लस छ भनौँ न।
पढ्न पायो होइन, पढ्न पायो, पढ्न पायो, दुवैलाई राम्रो, विन विन।
Win win.
त्यो त पढाएको भइहाल्यो होइन।
त्यहाँ
अब अर्को एउटा क्वेसन सोध्छु म। तिम्रो वर्क लाइफ कस्तो भयो? लाइक पढाइसकेपछि काम गर्न गाह्रो भयो, सजिलो भयो, कस्तो भयो?
अब त्यो चाहिँ अब अलि मेरो स्टोरी अर्कै छ होइन। म लास्ट इयर मात्रै ग्रेजुएट भएको 2020को अगस्तमा, ठ्याक्क कोरोनाको पिक टाइम थियो त्यो बेलामा होइन, ले अफ भइरहेको थियो। अनि त्यो बेला मैले युनिभर्सिटीहरूमा एप्लाई गरेको थिएँ रिसर्च एसिस्टेन्ट प्रोफेसरको लागि, फ्याकल्टी पोजिसनको लागि, तर गरेको म्याक्सिमम् पोजिसन नै क्यान्सल भयो कि। जस्तै अब 2020को अगस्तको लागि लगभग 2019 डिसेम्बरभित्रै भ्याकेन्सी खोल्छ कि युनिभर्सिटीहरूले, अनि त्यो भ्याकेन्सी त आइसकेको थियो। अनि मैले त्यो अनुसार एप्लाई गरेँ, तर एप्लाई गर्दै जाँदा पछि चाहिँ अब पोजिसन कोभिडको उसले गर्दाखेरि इकोनोमिक उस भएको थियो नि त त्यो बेलामा त। जस्तै अब स्टेटले पैसा दिने हो स्टेट युनिभर्सिटीहरूलाई, त्यो पैसा कम हुने बित्तिकै त अब प्रोफेसर हायर गर्न नसक्ने जस्तो भयो। अनि त्यो बेला चाहिँ अलिक गाह्रो भएको थियो। इन्डस्ट्रीमा पनि एप्लाई त गरेको थिएँ, तर इन्डस्ट्रीमा चाहिँ अलिक गाह्रै हुन्छ मेरो, किन मेरो लेजर सम्बन्धी भयो, यसमा चाहिँ अब रेगुलेसन धेरै छ कि, अनि त्यही भएर गाह्रो भएको छ काम।
सोध्नै बिर्सिरहेँ, तिमीले के पढेको भनेर सोध्नै बिर्सिरहेँ। के पढेको खास तिमीले?
मेरो मेजर, मेरो त मेकानिकलमा मेजर हो, तर उस 3D printing हो रिसर्च चाहिँ, 3D प्रिन्टिङमा मेटल 3D printing भनौँ न। त्यही भएर अब सबै लेजर बेस्ड हो नि त मेरो काम, अनि अलि रेगुलेसन चाहिँ छ भनौँ न युएस गभर्मेन्ट थ्रु। अनि कतिमा चाहिँ सिटिजनसिप चाहिन्छ या ग्रिन कार्ड चाहिन्छ,
ए अँ, हो हो।
त्यो चाहिँ अलिक गाह्रो छ।
जस्तै मैले सुनेको चाहिँ अब रकेट इन्डस्ट्रीमा काम गर्नु पऱ्यो भने सिटिजनसिप चाहिन्छ, अरूलाई दिँदैन टाइपको।
चाहिन्छ। जस्तै स्पेस एक्समा काम गर्नु पऱ्यो भने सिटिजनसिप मस्ट भयो।
नासामा पनि सिटिजनसिप चाहिन्छ होला।
नासा त्यो एरोस्पेसमा त झन् गाह्रो छ मेरोभन्दा। अनि त्यही लास्ट इयर ग्रेजुएट भएँ, तर काम खोज्दै थिएँ, काम पाइनँ। म चाहिँ प्रोफेसरसँगै एज अ पोस्टडक रिसर्चर, त्यो पिएचडी सकेपछि त्यो एउटा चाहिँ अप्सन हुन्छ, जस्तै कुनै पनि प्रोफेसरको ल्याबमा एज अ इम्प्लोइ नै काम गर्नु पाउँछ कि। अलि सिनियर रिसर्च एसिस्टेन्ट भनेको स्टुडेन्ट रिसर्च एसिस्टेन्ट होइन कि एज अ सिनियर, किन पिएचडी सकेपछि हो नि त। अनि त्यही अनुसार काम गरेको थिएँ, एक वर्ष काम गरेँ। त्यसपछि अहिले चाहिँ म एउटा स्टार्टअपमा काम गरिरहेको छु, सुराट टेक्नोलोजी भन्ने।
स्टार्टअप the best हो नि काम गर्नलाई, एकदम रमाइलो हुन्छ,
बेस्ट, अलि रमाइलो छ। यो काम गरेको चाहिँ 4 मन्थ्स भयो।
रमाइलो हुन्छ।
यो चाहिँ अलि नयाँ टेक्नोलोजी छ कि यो पनि। अब
तैँले भिडियो पठाएको थिइस् मलाई।
त्यही एरिया
ट्रु, जस्ट ट्रु 3D printing जस्तो देखिन्थ्यो।
भन्नाले त्यो भिडियोमा त अब रियल केही देखाएको छैन होला होइन,
मैले ए त्यो रियल होइन त्यो, म त रियल होला भन्दा नि।
एउटामा चाहिँ रियल नै छ क्या अरे, दुइटा भिडियो निकालेको छ अहिले, जस्ट ग्रो भइरहेछ, इम्प्लोइहरू त्यो हायर गरेको छ।
अब पहिला पहिला 3D प्रिन्टिङ भन्दाखेरि मैले इमेजिन गर्ने त्यही थियो है, हुन्छ नि, लाइक सिमलेस केही थाहा नहुने गरी हुन्छ नि, यसो हेर्दाखेरि त्यो होल कुरा एकैचोटि वेल्ड गरेको जस्तो देखिने टाइपको त्यसो इमेजिन गर्ने। अनि पछि कुनै कुनै 3D printing भनेर यसो देखाउँछ, त्यो हुन्छ नि अर्कै खाले हुन्छ नि त।
नथिङ फ्यान्सी के हुन्छ नि, त्यो सिमेन्टीहरू यसो पिचिक केचप हालेको छ, पिचिक पिचिक गरेर हालेर त्यो वाल बनाएको यता देखाउँछ नि त।
त्यो साइ उस हेऱ्यो क्या, 3D printed house हेऱ्यो क्या?
के चाहिँ त्यस्तो के हेरेको, खासै इम्प्रेस नभएको होला।
त्यो
अभियसली अब त्यो कुरा त गाह्रै छ होला होइन, सजिलो कुरा होइन, आफूले बनाउनु पऱ्यो भने त सकिँदैन होला, गाह्रै हुन्छ होला। तर आफूले सोचे जस्तो नभएको त्यो चाहिँ टाइपको हुन्छ नि लागेको थियो मलाई चाहिँ।
अचेल चाहिँ अहिले त हट नै छ जस 3D printing, जस धेरै इभन बायोटेकमा पनि 3D प्रिन्टिङतिर जान खोजिरहेको छन् होइन। बायोटेक भयो, यता स्पेस मेडिकलमा त भइहाल्यो अभियसली।
इभन रकेट्सहरू 3D print गर्न थालिसक्यो अरे होइन, एउटा स्टार्टअपले रकेटको त्यो होल कुनै 3D print गर्न थालिसक्यो अरे।
पार्ट्सहरू चाहिँ रकेटको पार्ट्सहरू यही इयर हो के अरे, बोइङमा पनि 3D printed कतिवटा एउटा कम्पोनेन्ट पुरै 3D printed गरेको उडायो, फ्लाइ गर्यो, टेस्ट फ्लाइ गर्यो।
वाह,
तर त्यो चाहिँ एकदम स्लो छ कि 3D printing चाहिँ, किन लाइन बाई लाइन हुन्छ, एउटा लेजरले स्क्यान गर्दै प्रिन्ट गर्ने हो कि, एउटा रेजोल्युसन जम्मा 200 माइक्रन्स त्यस्तो हुन्छ।
अभियसली स्लो हुन्छ त्यो त। त्यो त प्रिन्टमा झन् गाह्रो छ त्यो त, पेपरमा प्रिन्ट गरे जस्तो छ नि, जस्ट स्कोप चाहिँ धेरै रहेछ त्यो फिल्डमा।
स्कोप त छ, त च्यालेन्जहरू पनि छ अझै, नयाँ टेक्नोलोजी भयो, अब एकैचोटि सबजना लाग्यो होइन।
अभियसली च्यालेन्जहरू हुन्छ।
अब चाहिँ स्लो, अलिक स्लो छ ग्रोथ चाहिँ, पहिला चाहिँ एकदम ऱ्यापिड थियो, अब चाहिँ अलि के त नयाँ पुरै केही न केही नयाँ टेक्नोलोजी आउनु पऱ्यो स्केलेबल हुने गरी, नत्र चाहिँ अलिक एकदम लिमिटेड एप्लिकेसन छ क्या अहिले, तर हुन्छ बिस्तारै।
बिस्तारै हुन्छ, टेक्नोलोजी अभियसली हुन्छ नि, ओभर टाइम इम्प्रुभ हुँदै जान्छ।
त्यही कोही न कोही केही न केही नयाँ आइडिया लिएर आइरहेछन् होइन।
स्योर आउँछ।
त्यही हो, मलाई इन्डस्ट्रियल वर्क एक्सपिरियन्स त भर्खर 4 महिना मात्रै छ, फेरि न्यू भनौँ न।
इन्ट्रेस्टिङ, रमाइलो। तर एटलिस्ट काम गर्नु पाइरहेको छ भने अब त्यहाँबाट सिक्न पनि पाइरहेको हुन्छ होइन। के थाहा तिमीले अझ फर्दर रिसर्च गरेर तिमीले आफ्नै केही टेक्नोलोजी निकाल्छौ कि।
सिक्न त होपफुली
त्यही त, रमाइलो हुन्छ यस।
काम गर्दै जाउँ। जस रमाइलो लाग्छ मलाई चाहिँ यो फिल्डमा चाहिँ, पिएचडी गर्दा पनि त्यही भएर अलि रमाइलो लाग्थ्यो।
अब यही टेक्नोलोजी छ नेपालमा लानु पऱ्यो भने कस्तो लाग्छ तिमीलाई? नेपालमै लानु पऱ्यो सपोज, अब तिमीले केही त्यहाँ अभियसली तिम्रो आफ्नै
त्यो पाउडर बेस्ड 3D printing नेपालमा चाहिँ मेरो विचारमा अहिले चाहिँ एकदम लिमिटेड, भेरी लिमिटेड स्कोप हुन्छ, मेडिकलमा मात्रै स्कोप हुन्छ, किनभने अरू इन्डस्ट्री छैन नि त नेपालमा, अटोमोटिभको छैन, एरोस्पेसको छैन, मेडिकलमा मात्रै हो पोसिबिलिटी देखिने। त्यही भएर त्यस्तो वाइड स्प्रेडमा गाह्रै छ, किन यो एकदम नयाँ टेक्नोलोजी महँगो हुन्छ नै होइन, नयाँ टेक्नोलोजी हुने बित्तिकै एक्सपेन्सिभले गर्दाखेरि पनि नेपालमा चाहिँ अलि लागु गर्न गाह्रै छ, specially in the field of मेटलमा चाहिँ।
तर फिजिबल भयो भने त अभियसली हुन्छ नि, अभियसली अब तिमी अरू कोही मान्छेहरू जो चाहिँ हुन्छ नि यो इन्डस्ट्रीमा काम गरिरहेको छ, उनीहरूले हेल्प गर्न सक्छ नि त होइन। अन्त त्यही कुरा हो, पहिला देश छोड्न राम्रो हो कि होइन हुन्छ नि बाहिर पढ्नलाई, अझ त्यही कुरा हो।
सक्छ।
अब यहाँ सिकेको कुराहरू उता हुन्छ नि नेपालमा सेयर गर्न पाउँछ नि त, सेयर गर्न पाइयो। अब आफू उतै गयो भने त आफूले केही खोल्न सकिन्छ कि उता होइन, के गर्न सकिन्छ कि। धेरै धेरै कुराहरू छ जुन कुरा चाहिँ नेपालमा चाहिँ छैन, we can still share. Even software इन्डस्ट्रीमा पनि कति कुराहरू हुन्छ नि मेन स्ट्रिम भइसकेको छैन,
त्यही।
कति कुराहरू ओल्ड स्कुल नै छ, अनि त्यो कुराहरू इम्प्रुभ गर्नलाई हुन्छ नि हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ यस्तो स्किलहरू हुन्छ, यहाँ काम गरेँ सिक्यो अनि साथीहरूसँग, नेपालमा साथीहरूसँग कुरा हुन्छ नि त, त्यहाँ के कस्तो हुँदो रहेछ यता भनेर सेयर गरेँ, यस्तो यस्तो हुन्छ भने अनि हुन्छ नि त्यही सेयर भएको भरमा पनि कति कुरा चेन्ज हुन्छ कि त्यहाँको इन्डस्ट्रीहरूमा, which is good होइन, which is good.
हुन्छ।
त्यो एउटा one of the positive part भनौँ न
स्योर।
बाहिर आएर पढ्दाखेरि। त्यही त मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा डिफ्रेन्स चाहिँ के फिल भयो भन्दाखेरि जस्तो यो वेस्टर्न कन्ट्रीहरू यिनीहरूमा चाहिँ कल्चर अफ इनोभेसन छ जस्तो लाग्छ मलाई चाहिँ। लाइक हरेक प्रब्लम, केही प्रब्लम देख्यो भने केही न केही त बनाइरहेको हुन्छ उनीहरूले, which to us feels very stupid कि कति कुराहरू यति स्टुपिड लाग्छ किन बनायो यिनीहरूले, हातै युज गर न होइन, किन त्यो सामानहरू बनाइरहेको जस्तो फिल हुन्छ। तर it's a culture कि उनीहरूको हुन्छ, जे केही प्रब्लम भने केही न केही निकाल्छ है। अस्ति पनि एउटा जस्तो पार्कमा यति घुम्न गइरहेको थिएँ होइन, अनि कुकुरहरूलाई त्यो बल फेच गर्नलाई फाल्छ नि होइन। अब उनीहरू चाहिँ अब यसो हेरेर के गरिरहेको छ यो मान्छे भनेर यसो हेरेको लट्ठी जस्तो छ एउटा होइन, अनि बल चाहिँ त्यसले टिप्दो रहेछ होइन, यसो फाल्छ अरे।
हातले नछोएको कि अवश्य त्यो र्यालहरू हुन्छ नि त, कुकुरले छोएको त्यो र्यालहरू हुन्छ, त्यो हातमा नपरोस् भनेर त्यो छ क्या। कहाँ परिरहेको थियो है, के के यिनीहरूलाई प्रब्लम देख्नै हुन्न जस्तो फिल हुन्छ है। यसो प्रब्लम देखेँ कि के बनाइदिइहाल्नु हुन्छ नि, चिलाइहाल्छ हात उनीहरूलाई, त्यस्तो फिल हुन्छ। नेपालमा चाहिँ त्यो अहिलेसम्म पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। अभियसली भइरहेछ अब नेपालमा पनि चाहिँ बाइक बनाउनेहरू चाहिँ त्यही धेरै चेन्ज भइरहेछ।
अहिले पहिला भन्दा अहिले धेरै धेरै उस इम्प्रुभ भएको छ भनौँ न।
अनि त्यही हो, मैले भन्नु खोजेको के भन्दाखेरि धेरै कुराहरू बाहिरबाट आउँछ यस्तो कुराहरू होइन।
त्यो
अब नेपालमा त्यस्तो इनोभेटिभ जिनियसहरू नभएको भने अभियसली छ होइन, प्लेटफर्म बाहिर नपाएर आउन सक्छ उनीहरूले, प्लेटफर्म नपाएर हुन्छ, कतिले गरेर पनि रहेको छ नेपालमै बसेर हुन्छ नि।
प्लेटफर्म
यो बाइक बनाएर त्यो यात्री बाइक भन्छ, electric bike, big deal, big deal होइन।
एउटै motorcycle, इलेक्ट्रिक मोटरसाइकल।
कति मान्छेहरूले हुन्छ नि ए त साह्रै महँगो भयो है हुन्छ नि के के भनिरहेको छ, they don't realise कि।
अनि त्यो चाहिँ मैले पनि बुझेको छैन, किनभने त्यही स्पेकमा अरू युरोपतिर या कतै कम्पेयर गर्ने प्राइस उत्नै पर्छ कि त्यो बाइकको।
त्यही त, त्यो मात्र होइन कि नेपालमा बसेर त्यति काम गर्नु ठुलो कुरा भन्नु खोजेँ हुन्छ नि। आफ्नै अब फन्डिङ पाएको छ थाहा छैन उनीहरूको होइन, जे हो भने अब आफैले डिजाइन गरेर बाहिरबाट प्रिन्ट सबै सामान ओभियसली सायद बाहिरबाट प्रिन्ट गरेर ल्याएको होला उनीहरूको, त्यही भएर अलिक बढ्यो होला सायद।
यो मेन त त्यही
तर इन्करेज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It's a big deal साँच्चै भने होइन, इलेक्ट्रिक बाइक नेपालमा बस्नु बनाउन it's a big deal कि।
हो, नेपालको लागि त इम्पोर्टेन्ट पनि लाग्छ मलाई चाहिँ इलेक्ट्रिफिकेसन चाहिँ। जस्तै इलेक्ट्रिककै कुरामा कि इलेक्ट्रिक कारहरू पनि महँगो हो नि त अहिले, त्यो पनि नयाँ टेक्नोलोजी भएन electric EV as a whole. अब नयाँ टेक्नोलोजी हुने बित्तिकै जहिले महँगो हुन्छ, किनभने लिमिटेड लिमिटेड रिस्क, किन त्यो आरएनडीको त्यत्रो पैसा त गर्नु पऱ्यो नि त, उठाउनु त पऱ्यो।
हुन्छ।
अनि त्यही भएर अब इलेक्ट्रिक एज अ होल उसनै महँगो भइरहेको बेलामा मोटरसाइकल अब मेरो विचारमा चाहिँ कम्पेरिटिभली एज अ ग्लोबल मार्केटमा कम्पेयर गर्ने त्यो राम्रो प्राइस हो नेपालमा उनीहरूले अफर गरेको पनि।
त्यही त। अर्को चाहिँ कस्तो अब एजुकेसनमा चाहिँ के डिफ्रेन्स पायो तिमीले यता र हुन्छ नि उता नेपालमा र बाहिर युएसमा?
एजुकेसन एज अ अन्डर ग्राड नै भनौँ न, नेपालमा त पुलचोकमा चाहिँ के हुन्छ भन्दाखेरि जोइन भएदेखि हाम्रो चाहिँ कोर्स फिक्स्ड हुन्थ्यो कि, जस्तै फर्स्ट सेमेस्टरमा यो डिपार्टमेन्टले यो यो कोर्स अफर गर्छ, सेकेन्ड सेमेस्टरमा यो यो कोर्स अफर गर्छ भने नि त्यो कोर्स अब हुन्छ नै, हामीले त्यो अनुसार पढ्नुपर्छ होइन। बाहिर चाहिँ स्टुडेन्टको अराउन्डमा डिजाइन गरेर जस्तो लाग्छ कि मलाई चाहिँ, क्याम्पस भन्दा नि।
भन्नाले?
जस्तै अब यहाँ चाहिँ कोर्सहरू हुन्छ होइन, अनलाइन यो यो कोर्स अफर गर्ने भनेर हुन्छ, certain number of courses in each semester, त्यो चाहिँ स्टुडेन्टले चुज गर्नु पाउँछ कि। अब उसलाई यो कम्पलसरी हुन्न कि तिमीले यो कोर्स लिनुपर्छ यो सेमेस्टर भनेर हुन्न कि, उसलाई चाहिँ एउटा पुलबाट सेलेक्ट गर्नु पाउँछ कि होइन कुनै होइन।
Huge relief, huge relief.
किन यहाँ त यहाँको सिस्टम के छ भन्दाखेरि स्टुडेन्टहरू काम पनि गरेर हुन्छ धेरैजना, किन यहाँ त एजुकेसन महँगो छ नि त, स्टुडेन्ट डेट भनेर त एकदम एकदम धेरै डेट लाग्छ अन्डर ग्राडमा।
एकदम धेरै छ, हाइएस्ट प्रब्लम जस्तो लाग्छ मलाई, one of the biggest problem.
त्यही भएर यहाँ चाहिँ अब काम गरेर पढ्दाखेरि चाहिँ त्यो एकदम स्टुडेन्टहरूलाई चाहिँ त्यो एकदम चाहिन्छ नै कि, जस्तै यो सर्टेन सेमेस्टर काम धेरै गर्नुभयो भने त्यो अनुसार कोर्स हल्का लोड कम लोडको कोर्स लिनु पाइयो नि त।
अनि
सबै कोर्स त्यही डिफिकल्टीको हुन्न, कोही इजी हुन्छ कोही डिफिकल्ट हुन्छ।
अनि एउटा कुरा चाहिँ त्यो चोइसेसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ यो अलिक फोकस स्टुडेन्टहरू हुन्छ जसलाई चाहिँ हुन्छ नि यता कहीँ हेर्न मन छैन एकदम छ नि एकहोरो टाइपको, उनीहरूलाई चाहिँ एउटा उनीहरूलाई एम छ एउटा यो गर्ने भनेर, अनि त्यति वरिपरिको हुन्छ नि चुज गर्न पायो भने त त्यो चोइस एउटा नै हुन्छ नि त्यो बिग बिग डिल जस्तो लाग्छ मलाई चाहिँ। वान अफ the reason मलाई नेपालमा इन्जिनियरिङ पढ्न साह्रै गाह्रो भएको रिजन चाहिँ त्यही हो, त्यो चोइसै थिएन हुन्छ नि, आफ्नो आफूलाई के के इन्ट्रेस्ट हुन्छ होइन, त्यही वरिपरि चुज गर्न नपाउने, भ्यात्तलाहरू ल खा भनेर राखिरहेको छ होइन, पढ भनेको छ अब के के पढ्ने कि त्यो हुन्छ नि, त्यो कस्तो गाह्रो लाग्ने कि त्यो साह्रै गाह्रो लाग्ने।
है, म त्यही वान अफ रिजन पनि त्यही हो सायद, नेपालमा त्यही ब्याकलगको सिस्टम छ नि त, धेरै पनि ब्याक लाग्ने भन्ने हुन्छ होइन, एउटा कतिवटा विषयमा ब्याक लाग्यो भन्ने हुन्छ, मलाई त्यो लाग्छ। अब आफूलाई इन्ट्रेस्टिङ नभए सब्जेक्ट हुन्छ कतिवटा पढ्नै सक्दैन।
त्यो पढ्नै सकिँदैन, इन्ट्रेस्ट नभएपछि मान्छेलाई धेरै गाह्रो हुन्छ। के हाइली एकदम हाइली मोटिभेट हुनु पऱ्यो, कतिले चाहिँ मान्छेहरूलाई पढ्न एकदम रमाइलो लाग्छ, त्यस्तो मान्छेहरू हुनु पऱ्यो, जे पनि पढिदिने हुन्छ को कोही पढ्न रमाइलो लाग्छ जे पनि पढ्नु, कोही कोहीलाई चाहिँ आफूलाई इन्ट्रेस्ट लाग्यो मात्र पढ्नु मन लाग्छ हुन्छ नि। डिफ्रेन्ट सबै मान्छेहरू डिफ्रेन्ट हुन्छ, अब सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ, सबैजना आफ्नो फिल्डमा हुन्छ नि, इन्ट्रेस्टको फिल्डमा राम्रो हुन्छ नि त, किनभने उनीहरूलाई थाहा भइसकेको हुन्छ आफू केमा राम्रो छु भनेर, अनि त्यही होप कि होइन they can study more about that thing कि।
त्यही।
अनि त्यो कुरा चाहिँ अलिक आउटडेटेड लाग्छ त्यो कुरामा चाहिँ हाम्रो एजुकेसन सिस्टम चाहिँ। सरी भाइ।
नेपालमा चाहिँ अब सेन्ट्रल एक्जामिनेसन छ, अब त्यही भएर चाहिँ अहिले सबै अब पुल्चोकमा एउटा एउटा टिचर हुन्छ, अर्कोमा अर्को टिचर हुन्छ, पढाउने स्टाइल फरक हुन्छ, पढाउने कन्टेन्ट फरक भएर हुन्छ, इक्जाममा आउने एउटै क्वेसन आउँछ, त्यो एन्सर गर्न सक्छ सक्दैन भनेर त्यहीँबाट उस भयो नि त, कन्ट्राडिक्सन भयो नि त।
एजुकेसनमा चाहिँ मेन चाहिँ रमाइलो हुनुपर्छ होइन। अब मान्छेहरूलाई चोइस दिएपछि यतिकै रमाइलो लाग्छ नि त, किनभने त्यो उनीहरूसँग चोइस छ, अब आफूलाई रमाइलो कुराहरू छानी छानी पढ्नु पाए। अब त्यो रमाइलो नभएपछि मान्छेहरू पढ्नु सक्दैन नि, ह्युमन नेचर हो नि त्यो त होइन। कतिजना फ्रस्ट्रेटेड हुन्छ। मलाई पनि त्यही भयो। पहिला इलेक्ट्रोनिक्स जोइन गरेको थिएँ म होइन, नेकमा इलेक्ट्रोनिक्स जोइन गरेको थिएँ, इलेक्ट्रोनिक्स जोइन गरेको थिएँ, तर पढ्नै सकिएन है, के के पढायो पढायो होइन, आफूलाई इन्ट्रेस्ट नलाग्यो मन नलाग्ने पढाएको छ, अनि पढ्नै सकिएन।
नेकमा।
अनि पछि त्यो छोडेर अनि आफू केमा राम्रो छु भन्दाखेरि मलाई सफ्टवेयर इन्जिनियरिङमा सजिलो थियो मलाई, कोडिङहरू यताउतामा सजिलो थियो, पहिलेदेखि इन्ट्रेस्ट थियो मलाई, पहिलेदेखि कोडिङ पनि गर्थेँ। अनि मैले के चुज गरेँ भन्दाखेरि सबभन्दा लिस्ट रेसिस्टेन्ट भएको हुन्छ नि कोर्स चाहिँ, त्यो इन्जिनियरिङ छोडेर अनि म IT पढ्न आएँ। IT पढेँ, अनि त्यहाँ जस्तो आफ्नै इन्ट्रेस्टको कुराहरू सबै कुराहरू रमाइलो लाग्यो, रमाइलो भयो जस्तै पढ्दाखेरि हुन्छ नि, कोडिङ पनि गरियो, सबै कुरा त्यहीँ वरिपरि डिजाइनिङहरू होइन, सफ्टवेयरहरू, अनि त्यो एउटाले गर्दा चाहिँ पास भएँ म जे होस् होइन, नत्र इन्जिनियरिङ पढायो मेरो पनि ब्याक हुन्थ्यो होला, म सायद पास गर्नुहुन्थ्यो होला इन्जिनियरिङ।
त्यो एउटा चाहिँ एकदम भनौँ नेपालको अहिलेको कन्डिसनमा चाहिँ अलिक प्रब्लम नै भनौँ न त्यसलाई चाहिँ।
अनि आइटीको मान्छेहरू चाहिँ क्वाइट लकी जस्तो लाग्छ मलाई चाहिँ होइन। वान रिजन चाहिँ अब डिग्री पनि नपाइकन काम गर्नु पाउँछ, नलेज लिन पाउँछ, धेरै छ भने युट्युबमा हेर्ने भने केही कुराको सिक्नु पऱ्यो भने युट्युबमा सर्च गरेर युट्युबमै हुन्छ है, धेरै छ है, मान्छेहरूले फ्रिली कोर्सहरू अपलोड गरेर हुन्छ, अब युनिभर्सिटीले फ्रिली दिइरहेको छ होइन। अनि अर्को बेस्ट रिजन चाहिँ अब इन्डस्ट्रीमा छिर्दाखेरि उनीहरूले त्यो सर्टिफिकेट पनि माग्दैन नि, उनीहरूलाई इन्टरभ्यू लिन्छ, इन्टरभ्यू गर्दाखेरि कतिको साउन्ड नलेज छ हेर्छ होइन। अब टेस्ट पनि दिन्छ हामीलाई, त्यो एज अ सफ्टवेयर इन्जिनियर कहीँ छिर्दाखेरि टेस्ट दिन्छ कि उनीहरूले, यो एउटा गरेर देखाउँदा भनेर टेस्ट दिन्छ होइन। घरमा त्यो टेस्ट पठाउँछ इमेलबाट, अनि घरमै बस्यो कोडिङ सोडिङ कोडिङ गऱ्यो होइन, अनि सकेपछि पठायो, उनीहरूले इभ्यालुएट गर्छ कसरी कोडिङ गरेको छ यताउता भनेर। अनि रमाइलो लाग्यो भने उनीहरूले, राम्रो लाग्यो भने उनीहरूले अब चाहिँ फर्दर इन्टरभ्यूको लागि बोलाउँछ, हायर गर्छ होइन। IT केसमा चाहिँ अलिक फोर्चुनेट छ, सबै फिल्डहरूमा त्यति फोर्चुनेट नहोला मान्छेहरू, जस्तो इलेक्ट्रोनिक्स यिनीहरूमा मेकानिकल यिनीहरूमा गाह्रो होला सायद, तिमीहरूकोमा गाह्रो हुन्छ त्यो।
हाम्रो गाह्रो हुन्छ, हाम्रो त प्र्याक्टिकल नलेज चाहियो, ल्याब जानै पर्छ नि त हाम्रो त, त्यो टुलहरूसँग उस हुनु पऱ्यो, युज हुनु पऱ्यो, त्यो त अब आफूले बाहिर किन्न सकिँदैन होइन, त्यो भएर।
किन्न सकिँदैन सबै सामानहरू, सकिँदैन।
त्यही अब अस्ट्रेलिया जाँदाखेरि होइन फर्स्टको स्ट्रगलहरू त्यो युज टु हुनुहुन्छ नि, कति गाह्रो भयो नयाँ इन्भाइरोमेन्टमा, नयाँ कन्ट्रीमा, आफ्नो जस होम सिकनेस त्यो एउटा सर्टन टाइमसम्म भइहाल्छ होइन। त्यस्तो।
त्यो बाहेक पनि मलाई चाहिँ के भएको थियो भन्दाखेरि अलिक एङ्सियस छु म चाहिँ बाई नेचर नै होइन, देखिँदैन होला यसो हेर्दाखेरि मान्छे कुट्ने जस्तो देखिन्छ, तर अलि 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 एङ्सियस छु म चाहिँ। अनि फर्स्ट टाइम जस काम सुरु हुँदाखेरि चाहिँ अलि अलि स्ट्रेस चाहिँ थिएँ म। काम पनि बल्ल बल्ल पाएको भयो, झन्डै गइसकेको थियो काम होइन, पहिला भने गइसकेको काम बल्ल बल्ल पाएको, कसो कसो पाएको, अनि जस काम पाउनु सजिलो छैन भनेर थाहा भयो, रियलाइज भयो नि त। अनि त्यो चाहिँ अलि अलि धेरै केयरफुल हुनुपर्ने जस्तो कि कामहरू टाइममा टाइममा टिकट्सहरू टाइममा सकाउने पर्ने हो कि, अब कुरा गर्दाखेरि कसरी कुरा गर्ने हुन्छ नि, अनि इभन मिटिङहरू बस्दाखेरि बुझ्न गाह्रो हुने त्यस्तो हुन्थ्यो। एकचोटि एउटा इन्सिडेन्ट अहिलेसम्म याद छ मलाई। गएँ, गएपछि काम दिइहालेको मलाई, अनि टिम छुट्याइदिन्छ नि त, अनि नयाँ भयो, अनि अनबोर्डिङको लागि एकजना हेल्पलाई राखेको हुन्छ, अनि जस उनीहरूसँग गएँ मिटिङ रुममा चाहिँ अब यो काम गर्नुपर्छ भने को को मान्छे मिटिङ रुममा हुन्छ नि, यो काम गर्नुपर्छ भने, अनि यसो हेरेँ को को चिन्ने को पनि छैन क्या हुन्छ नि, को कसको डेजिग्नेसन के पनि थाहा छैन यो हुन्छ नि, कसरी कसरी कुरा गर्ने यताउता, लास्टै टेन्स थिएँ म चाहिँ, लास्टै हुन्छ नि नर्भस थिएँ। अनि पछि प्रोजेक्ट म्यानेजर पनि थियो, पछि थाहा भयो त्यो प्रोजेक्ट म्यानेजर हो भनेर। प्रोजेक्ट म्यानेजर थियो। अनि यसो मलाई हेरेँ होइन, हेरेर "That this guy look so scared" रे, हाँसिदिरहने।
हो र।
यस्तो टेन्सन भइरहेको छ होइन, आफूलाई त्यस्तो नर्भस भइरहेको छ। अनि पुरै अब देखिन्छ नि त अनुहारमा, "This guy look so scared" भनेर हाँसिदिरहने त्यो, झन् डर लाग्यो। अनि पछि सिटिओले रियलाइज गरेको छैन। अनि पछि जस्ट मिटिङ सक्यो, मिटिङ सकेपछि चाहिँ सिटिओले चाहिँ "If you have any problem होइन, let us know. If you let us know, it's our problem होइन, else it's your problem" रे। सिधै उनीहरू एकदम स्ट्रेट बोल्छ नि त, के भन्ने के भन्ने। अनि पछि जस्ट त्यस्तै भयो, अलिक टाइम लाग्यो, महिनौ लाग्यो मलाई चाहिँ कम्फोर्टेबल फिल हुन।
त्यो त लाग्छ सर्टन पिरियड। म चाहिँ अब स्टुडेन्ट भएर गएर म त्यस्तो फिल भएन, किन पहिलाको साथीहरू पनि थियो त्यो युनिभर्सिटीमा पढ्ने, प्लस इन्टरनेसनल सेन्टरहरूमा अब केही इभेन्टहरू फङ्सन भएर हुन्थ्यो, मान्छेहरू कन्ट्याक्ट भएर हुन्थ्यो त्यो। तैपनि अब सुरुमा त अभियसली फ्यामिली मिस हुनेहरू होइन, त्यो भयो। त पछि बिजी पनि भयो भनौँ न एक तरिकाले, क्लास सुरु भएपछि बिजी पनि भयो त्यसपछि।
अब साथीहरू हुन्छ, साथीहरू भयो भने it helps.
तिम्रो त्यो वर्क सिधै वर्कमा गएर होला, वर्क इन्भाइरोमेन्टमा गएर त्यही भएर होला।
सिधै सिधै वर्कमा गयो। अनि त्यसले गर्दा चाहिँ अलिक स्ट्रेस भएको थियो मलाई चाहिँ। अब त्यो हुन्छ नि, एकैचोटि तातो पानीमा हाम फाले जस्तै, अलि ल्युक हुन्छ नि, अलि ल्युक वार्म त्यो पानीमा बिस्तारै हुन्छ नि, डिप टो वाटर हुन्छ नि, त्यो फिल गरेर बिस्तारै यस्तो गर्नु गएको भए के हुँदैन थियो होला। अनि त्यसले गर्दा चाहिँ अलिक गाह्रो भएको थियो मलाई। तर अभियसली बिस्तारै, it's all mind set जस्तो लाग्छ मलाई चाहिँ। माइन्ड सेट अलिक स्ट्रङ फिल गर्नुपर्ने छ, स्ट्रङ नभए पनि स्ट्रङ फिल गर्नुपर्ने चाहिँ हुन्छ नि, स्ट्रङ छु भनेर एउटा माइन्ड सेट चाहिँ राख्नुपर्ने रहेछ। लाइक हुन्छ नि, त्यो फियरहरू धेरै फोकस गर्नुभन्दा पनि reason behind the fear focus गर्नुपर्छ। त्यो फोकसमा, फियरमा धेरै फोकस गऱ्यो भने अलिक गाह्रो, प्यानिक एट्याक चाहिँ आउँछ कि। सो होइन, त्यो फियरको why fear, किन फियर छ, फियर नराम्रो होइन नि त खास, सबैमा हुन्छ। अनि त्यो वाइमा फोकस गर्नुपर्ने रहेछ। त्यो एउटा कोट छ नि, को मान्छेले भने, युएसको प्रेसिडेन्ट हो कि something, I might be wrong होइन, त्यसले भन्थ्यो नि, "The only thing we need to fear is fear itself" भन्छ नि।
मैले पनि सुने हो, सुन त, तर एक्ज्याक्टली थाहा छैन।
सुने? त्यो कोट चाहिँ लास्ट चाहिँ वाइयात हो है। जो मान्छेले त्यो कन्सेप्ट राख्छ नि, फियरदेखि डराउनु पर्छ भन्ने कन्सेप्ट राख्छ नि, त्यो मान्छेले प्यानिक एट्याक आउँछ।
हो,
किन it's kind of तिमी फियरदेखि डराइरहेको छौ होइन, त्यसले गर्दा अर्को फियर निकाल्छ होइन, अनि फेरि त्योदेखि डराउँछ, त्यो रिकर्सिभ हुन्छ होइन।
फेर आउँछ।
रिकर्सिभ भएपछि यस्तो नराम्रो हुन्छ नि। अनि मलाई के लाग्छ भने फियरले डराउनु पर्दैन। Fear is there, is healthy, it's there for you कि इभोल्युसनको पार्ट हो नि। यसो हेर्ने हो भने कुन चाहिँ अर्गानिजम छ जसलाई चाहिँ फियर छैन? सबलाई छ फियरहरू। It's there for a reason कि होइन। अनि जस्ट फियरहरू यता भयो भने चाहिँ why aspect कि किन किन त्यहाँ छ, अनि त्यो प्रब्लम भयो हो भने सल्भ गरेर, प्रब्लम होइन भने किन फियर दिने टाइप। अलिक अलिक टाइम लाग्छ त्यो कुरा त्यो प्र्याक्टिस गर्नलाई चाहिँ।
जस राम्रै भयो नि त, अब कोप गर्न सक्यो भने आफूले सेल्फ डेभलपमेन्ट भयो नि त एउटा।
सही। अर्को एउटा क्वेसन मलाई होइन बुझ्न मन लागेको चाहिँ, यता मात्र हो कि उता पनि हो होइन, के डिफ्रेन्स पायो तिमीले हुन्छ नि एज अ सोसाइटी, त्यो मान्छेहरूमा कि यता र उता कम्पेयर गर्दा चाहिँ? अब ट्राफिकहरू, म चाहिँ सबभन्दा धेरै इम्प्रेस भएको चाहिँ ट्राफिकहरू है, ट्राफिक सिस्टमहरू एकदम म्यानेज हुन्छ नि। त्यो ट्राफिक एउटाले चाहिँ अनि त्यो ट्राफिक जस्तो छ होइन, त्यसले एउटा कन्ट्री कस्तो छ भनेर त्यो कन्ट्रीको ट्राफिक सिस्टम हेरेर थाहा पाउँछ जस्तो लाग्छ मलाई। त्यस्तो फिल हुन्छ कि हुँदैन?
हुन्छ, त्यो अब एउटा सिस्टममा चलेको छ नि त यहाँ चाहिँ, एटलिस्ट सबै कुराहरू सिस्टममा चलेको हुन्छ होइन। ट्राफिक पनि अब यहाँ पनि राम्रै छ, जस्ट आफ्नो लेन फलो गर्ने अनि जस्ट सिग्नल लाइट्सदेखि लिएर सबै कुराहरू जस्तो सहिलो छ भनौँ न ड्राइभिङको लागि।
अनि
नेपालमा त अब ऱ्यान्डम हुन्छ होइन, रिस्क धेरै छ नेपालमा ड्राइभिङको।
धेरै धेरै छ। अहिले यसो पहिले नेपालमा हुँदाखेरि मलाई बिग डिल जस्तो लाग्थ्यो होइन, यस्तै हो होइन जस्तो लाग्थ्यो। अब यहाँको देखिसकेपछि नेपालको हेर्दाखेरि चाहिँ साह्रै डर लाग्थ्यो। लाइक त्यहाँ एक्सिडेन्टको रिस्क यति धेरै छ नेपालमा होइन, धेरै नै छ एक्सिडेन्टको रिस्कहरू हुन्छ नि।
एकदम धेरै छ।
अब यहाँ बाटोहरूमा यसो हेऱ्यो भने पनि साइनहरू हुन्छ, ठाउँ ठाउँमा साइनहरू हुन्छ कि बाटोको वरिपरि नचाहिने इन्फर्मेसन हाल्दै हालेको उनीहरूले। ठुलो बिलबोर्डहरू छ अभियसली बिच बिचमा होइन, तर साइड साइडमा हेर्ने हो भने चाहिँ खासै धेरै नोइजहरू हाल्दैन रहेछ उनीहरूले।
हाल्दैन।
जस्ट अब त्यो बाटोको
त्यो धेरै कुरा हाल्न थाल्यो भने चाहिँ इम्पोर्टेन्ट कुरा मिस हुन्छ नि त फेरि, त्यही भएर रोड साइन मात्रै हाल्छ।
मिस हुन्छ त्यो।
रोड साइडमा चाहिँ।
रोड साइनहरू अब जस्तै गिभ वे साइनहरू हुन्छ नि, कति कुराहरू ओबियस हुन्छ तै पनि राखिरहेको छ उनीहरूले। अनि स्पिडको भयो होइन, अनि त्यो मार्किङहरू, बाटोको मार्किङहरू हुन्छ नि, यता जान पाउँछ कि पाउँदैन, यताको उता जान पाउँछ कि पाउँदैन, उताको यता आउन पाउँछ कि पाउँदैन हुन्छ नि। धेरै धेरै इम्प्रेस भएको थिएँ म चाहिँ फर्स्ट टाइम यहाँ आउँदाखेरि। नेपालमा चाहिँ त्यो इन्फर्मेसनहरू छैन, ब्लाइन्डली चलाइरहेको जस्तो लाग्छ। अब मान्छेहरूलाई आँखा छ, पुरै देखिरहेको छ सोचेर होला, तर अझ के फिल हुन्छ भने नेपालमा चाहिँ अझै ब्लाइन्डै छ कि ट्रान्सपोर्ट हुन्छ नि, गाडी चलाउने मान्छेहरू, किनभने इनफ इन्फर्मेसनै छैन कि।
छैन।
अब अगाडि हुन्छ नि, अब 100 मिटर अगाडि अब क्रस सेक्सन छ भने अहिले वार्न गर्नुपर्छ नि त, यहाँ क्रस सेक्सन छ भनेर।
पर्छ।
क्रस सेक्सन मान्छेहरू कति मर्छ होइन,
मर्छ त्यही।
बाइकरहरू पुरै स्ट्याग कुदाइरहन्छ, नयाँ बाटो आउँछ थाहा हुँदैन अगाडि क्रस सेक्सन छ भनेर ए कुदाइरहेको हुन्छ। अब 200 मिटर अगाडि, 200 मिटर अगाडि या 300 मिटर, 500 मिटर अगाडि त्यहाँ क्रस सेक्सन छ अगाडि भनेर देखेको भए होइन, मान्छेहरू अब चनाखो हुन्छ नि त, क्रस सेक्सन छ भने स्लो गर्छ नि त। त्यो चाहिने इन्फर्मेसन छैन हुन्छ नि, without reason, stupid reason just धेरै एक्सिडेन्टहरू भइरहेछ नि, which is sad. हामी धेरै नै बोले जस्तो लाग्यो, अब यहीँ समाप्त गरौँ।
अहिले यहीँ, पछि फेरि कुरा नि रमाइलो भयो मलाई त्यो कुरा गरेर।
त्यही त, मलाई पनि रमाइलो लाग्यो। ठिक छ, thanks for having me, मलाई पाउनु भएकोमा धन्यवाद।
धेरै पछि face to face कुरा गऱ्यो। स्योर, अब त्यो तिमीले पनि खोज न कोही यसो होइन, तिम्रो सर्कलको
साथीहरू कोही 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 त माइन्डमा छ, म यसो कुरा गरेर हेर्छु।
कोही इन्ट्रेस्टिङ स्टोरीहरू।
यो भिडियो आउट भएपछि म सेयर गर्छु, के भन्छ हेरौँ न, उनीहरू इन्ट्रेस्टेड हुन्छ कि सेयर गर्नु।
हुन्छ, स्योर,
ठिक छ,
ठिक छ, गुड जब एकदम।
गुड जब, रमाइलो भयो, बेस्ट Of lock
thanks
है।
है त।
Bye bye bye, cheers.
Okay, bye bye.